नमस्कार, म तेजेन्द्र चेम्जोङ युट्युब मार्फत पुनः फेरि यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजसम्म पाँचथर जिल्लाको कुमाया गाउँपालिका वडा नम्बर 5 साबिक स्याब्रुम्बा 9 भुल्के कागेश्वरी स्कुलमा छु र यो तपाईँले देखिराख्नु भएको यो भित्तामा चाहिँ यो माथिल्लो सिरानमा श्री कागेश्वरी आधारभूत विद्यालय भनेर लेखेको छ नेपाली अक्षरमा भने यहाँ इङ्ग्लिसमा पनि श्री कागेश्वरी बेसिक स्कुल भनेर लेखेको छ। र यो भवनलाई आकर्षक पार्नका लागि यहाँका विद्यालय व्यवस्थापन समितिका मान्यज्यूहरू, शिक्षा अभिभावक सङ्घका मान्यज्यूहरू र यसै स्कुलका प्रधानाध्यापक, स्कुल विद्यार्थी लगायत शिक्षक स्टाफबाट चाहिँ अनुरोध गरे अनुसार म यहाँ आर्ट्सको काम हामी गर्दैछौँ। यहाँ दायाँ बायाँमा यहाँ तपाईँले देख्न सक्नुहुनेछ, दायाँ राखेका छौँ र तपाईँले यो हेर्न सक्नुहुनेछ। यो आर्ट्सलाई, यो हस्तलेखन कार्यलाई तपाईँहरूले मेरो युट्युबमा तपाईँले हेर्दै जाँदाखेरि कमी कमजोर भएको खण्डमा तपाईँहरूले मलाई सही सुझाव दिन सक्नुहुनेछ, सल्लाह दिन सक्नुहुनेछ भने राम्रो असल छ भने तपाईँले सेयर, कमेन्ट अनि लाइक कमेन्ट गर्नको लागि म अनुरोध गर्दछु। र म तपाईँलाई यहाँ देखाउँदै लानेछु। अन्य कामहरू धेरै छन् र यहाँ माथि यो भवनको यो पहिलो तलामा चाहिँ हामी यो विद्यालयलाई चाहिँ विशेष गरी सहयोग गर्नुहुने यसै कागेश्वर आधारभूत विद्यालय सेवा क्षेत्रका वरिपरि लगायत यहाँको अभिभावक, शिक्षक अभिभावक सङ्घ, विद्यालय व्यवस्थापन समिति, स्टाफ साथै देश विदेशमा रहनुहुने यस विद्यालयप्रति माया गर्नुहुने जो मान्य व्यक्तिहरू हुनुहुन्छ उहाँको नाम चाहिँ यहाँ लेखन कार्य हुँदैछ। यो 1 2 3 4 5 कोठासम्म हामीले कार्य गरेका छौँ र यहाँ क्रमशः हामी एकदेखि कतिजनासम्म हुनुहुन्छ त्यतिजनाको यहाँ हामी नाम समावेश गर्छौँ भने अब हामी फेरि यो पहिलो फ्ल्याटमा, हामी पहिलो तलामा हामी झर्ने भुइँ तला र तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ यहाँ आकर्षक राष्ट्रिय फुल लाली गुराँस तपाईँले हेर्न सक्नुहुनेछ भने यो विद्यार्थीले पालना गर्नुपर्ने जम्मा 5वटा बुँदाहरू छन्। त्यसै गरी यहाँ निशान छाप यहाँ तपाईँले हेर्न सक्नुहुनेछ। हामीले हस्तलेखन आफ्नै हातले हामीले यसलाई लेखन कार्य गरेका छौँ। त्यसै गरी यहाँ राष्ट्रिय रङ सिमरिक तपाईँले हेर्न सक्नुहुनेछ र यसलाई पनि हस्तलेखनबाटै तयार गरेको छ भने अब यहाँ क्रमशः म तपाईँलाई यहाँ देखाउँदै लानेछु। त्यसैले गर्दाखेरि तपाईँले हामीलाई लाइक कमेन्ट गरिदिनुहोस् भन्नको लागि म अनुरोध गर्छु। यहाँ राष्ट्रिय चरा डाँफे यहाँ तपाईँले हेर्न सक्नुहुनेछ र यहाँ माथि अभिभावकको आचार संहिता छ। यो 5वटा बुँदाहरू छन्। त्यसरी राष्ट्रिय गाई जनावर गाई, यहाँ गाईको हामीले चित्र कोरेका छौँ भने नेपालको राष्ट्रिय झन्डा यहाँ यसरी हामीले चन्द्र सूर्य अङ्कित निलो किनारामा रातो भुइँमा चन्द्रमा र सूर्य अङ्कित झन्डा तयार गरेका छौँ भने हामी यता तलबाट हामी हेर्न सक्नुहुन्छ। तपाईँले यो सम्पूर्ण यो लेखन कार्य हुँदैछ। यहाँ माथि अनि माथि सिरानमा शिक्षकले पालना गर्नुपर्ने आचार संहिता भनेर त्यहाँ लेखेको छ। त्यहाँ जम्मा 5वटा बुँदा छ भने अझ यहाँ कक्षाभित्र बाल शिक्षाका कुराहरू, वैज्ञानिक आधारभूत शिक्षाका कुराहरू र महत्त्वपूर्ण शिक्षाका कुराहरू यहाँ यो खाली जग्गा जग्गामा लेख्नुपर्ने नै बाँकी छ। र यो भवन अत्यधिक आकर्षक छ र तपाईँले हेर्न सक्नुहुनेछ। र अझै लेख्न भित्र बाहिर धेरै बाँकी छ।
विषय लिएर आउनेछु। र तपाईँहरूले पनि आफ्नो सङ्घ संस्था, विद्यालय, कार्यालय कुनै पनि भित्ता लेखन अनि बोर्ड लेखन, ब्यानर अनि यो गेट लेखनमा तपाईँहरूलाई आवश्यक भएको खण्डमा म होसन आर्ट्स तेजेन्द्र चेम्जोङ, मेरो फोन नम्बर 980793768मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। म तपाईँहरूको सम्पर्क अनुसार म त्यो ठाउँमा आएर अवलोकन गरेर मैले देखाइराखेको आकर्षक राष्ट्रिय चिन्ह लगायत विद्यालयको नाम लगायत विविध विद्यालयमा आवश्यक शैक्षिक महत्त्वपूर्ण शिक्षाका कुराहरू म लेख्न सक्नेछु। र आजलाई चाहिँ यति भन्दै क्यामेराम्यानमा आर्टिस्ट भाइ तेजेन्द्र चेम्जोङको भाइ दिपेन्द्र चेम्जोङ, उहाँ पनि आर्टिस्ट नै हुनुहुन्छ भने म आफै तेजेन्द्र युट्युब चलाइराखेको, तेजेन्द्र चेम्जोङ युट्युब चलाइराख्ने